क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अस्तिबाट हामीले कथाकार सुजित गुरुङको कथा छोरीको वाचन गर्दैथ्यौँ र हामीले यस कथाका दुई भागहरू वाचन गर्यौँ र आज यसको तेस्रो भाग पनि वाचन गर्न आएका छौँ र कथा यसरी अगाडि बढ्छ।
उसले गाउँकै कलेजबाट विज्ञान विषयमा +2 पास गरी राम्रो अङ्क ल्याएर त्यसपछि छात्रवृत्तिमा नाम निकालेर चितवन सदरमुकाममा MBBS पढी। उसले कहिल्यै मलाई आर्थिक भारमा पारिन। राम्ररी पढी, राम्रो अङ्क ल्याई, छात्रवृत्तिमा नाम निकाली। कहिलेकाहीँ किताब कापी कलमहरू किन्न मात्र मसँग पैसा माग्थे। छोरी जवान भइसकेकी थिए। छोरीहरूको उमेर बढ्दै जाँदा बुवाहरूको अधिकार पनि स्वतः खोसिँदै जाँदा रहेछन्। नचाहेर पनि बाहरूले आफ्नो भावना लुकाउनु पर्ने रहेछ। सानो छँदा आफू छेउमा सुतेर सुरक्षा दिएर छोरीलाई अँगालेर निदाउनुको आनन्द छुट्टै थियो। उमेर सँगसँगै समाजद्वारा यस्ता वात्सल्यका अधिकारहरू पनि स्वतः खोसिँदै जाँदा रहेछन्। बार बार अखबारहरूमा बलात्कारका समाचारहरू छापिरहन्छन्, कहिले परायाबाट, कहिले आफन्तहरूबाट, कहिले दाजुभाइबाट त कहिले आफ्नै बाउबाट। कति जोखिममा छन् छोरीहरू। छोराहरूले घन्टै पछि ओछ्यान फेरेर हिँड्दा पनि उनीहरूको इज्जत घट्दो रहेनछ, अझ बढोत्तरी हुँदो रहेछ। तर छोरीहरू खै कसले बनायो होला छोरीहरूको अस्मिता? छोराहरूको इज्जत भनेको फलाम जस्तै हुँदो रहेछ, जसलाई जति हम्मरले हिर्कायो त्यति शुद्धता निस्कने। छोरीहरूको इज्जत त सिसा जस्तै हुँदो रहेछ, झुक्किएर भुइँमा खसे पनि फुटिहाल्ने। के हामीहरूले यो सामाजिक संरचनालाई बदल्न सक्दैनौँ होला त? सरलाले MBBS पनि राम्रो अङ्क ल्याएर पास गरी। अब उसलाई MD गराउने मेरो ठूलो इच्छा थियो। एक दिन पत्रिका हेरिरहँदा नेपाल सरकारले विदेशमा छात्रवृत्तिमा MD गर्न पठाउने सूचना छापेको रहेछ। मैले सरलालाई त्यो आवेदन पेश गर्न लगाएँ। उसले मन नलगाई नलगाई आवेदन हाली। उसको नाम पनि निस्कियो। ऊ अब रुस जाँदै थिए। बा, राम्ररी बस है, खाना पकाएर खान नभुल्नु, अल्छी नगर्नु। ऊ मलाई बच्चालाई जस्तै सम्झाउँदै थिए। अघिल्लो रात, बा तपाईँ महान हुनुहुन्छ। आमा नभएकी टुरीलाई आफ्नो सबै इच्छा भुलेर आमा र बुवा दुवैको माया दिनुभयो। ऊ भावुक हुँदै थिए। मेरा सबै इच्छा रहरहरू तिमीसँगै छन् छोरी। तिमी खुसी भयौ भने म त्यसै खुसी हुन्छु। मैले भने, बा म तिम्रो काखमा लडीबुडी गरेर खेल्न चाहन्छु। अब धेरै वर्षहरू तपाईँको स्पर्श पाउने छैन मैले। नाइ नभन्नु है बाबा, उसले अचम्मको कुरा गरी। हुँदैन छोरी, तिमी ठुली भइसक्यौ। मैले भने, के बुबाको काखको अधिकार साना छोराछोरीहरूको लागि मात्र हो त बा? उसले सोधी। यसको जवाफ मसँग कहाँ थियो र? कसरी उत्तर दिउँ म मेरी छोरीलाई? समाजको नियम यही हो छोरी, मैले समाजको अग्लो पर्खाल लगाउँदै भने। नाइ बा, तपाईँले मेरो टाउको छोएर मेरो कपाल खेलाउन छोड्नु भएको वर्षौं भयो। हजुरको हातले मेरो टाउको छुँदा भगवानको आशीर्वाद पाए जस्तो लाग्छ मलाई। आशिष पाउने अधिकारबाट मलाई वञ्चित नगर्नुहोस्, उसले व्याकुलता छरपष्ट पार्दै भनी। समाजले छोरीहरूको शरीर छुने अधिकार बुवाहरूलाई छोरी सानो हुँदासम्म मात्र दिन्छ छोरी। म सम्हाल्न खोज्दै बोले, समाज समाज समाज, के हामी एक्लै हुँदा हामीलाई समाजले साथ दियो त बा?
तपाईँ र म धेरै पटक अभावहरूमा रोयौँ। के समाजले हाम्रो आँसु पुछिदियो त बा? सानी छोरीलाई कष्ट हुने गरी सौतेनी आमा ल्याउन सल्लाह दिने समाजले तपाईँ जस्तै प्यारो बुवाको बारेमा कहिल्यै सोच्यो बा? म अहिले बुबाको न्यानो स्पर्श पाउन कति प्यासी छु। के बुवाको स्पर्श वा प्रेमी र श्रीमानको स्पर्श बीच कुनै भिन्नता छैन र बा? के सबै पुरुषको छुवाई एउटै हो र? त्यसो भए बा भन्ने र श्रीमान भन्ने प्राणीमा कुनै भिन्नता छैन त? प्रेमी वा श्रीमानको स्पर्श र बुवाको स्पर्श फरक हो भने यो समाजले बुवाको छुवाईलाई किन स्वीकार्दैन? के एउटी स्त्री श्रीमानको स्पर्शबाट मात्र खुसी हुन सक्छ र? प्लिज नाइ नभन्नु। भोलिबाट यो मेरो रहर कहाँ पुरा होलान् र बा? उसले के भनी कति भनी मलाई बुझ्न कठिन भइरहेको थियो। हिजो मैले भनेका कुरा सबै ऊ बुझ्दिनथी। अहिले समय ठिक विपरीत भयो। अब म उसले बोलेका सायद सबै कुरा नबुझ्ने भएको थिएँ। सायद मेरो 10 कक्षाको पढाइले धानिरहेको थिएन उसको कुराहरूलाई। तर म उसका आँखामा छल्किएका रहरहरू बुझ्न सक्थेँ, उसको व्याकुलता बुझ्न सक्थेँ। शब्दको भाषा भन्दा पनि आँखा र अनुभूतिका भाषाहरू सबल हुँदा रहेछन्। सायद बिस्तारै परिवर्तन होला छोरी, मैले सम्मानित हुँदै भने। बा, धनीजनका जवान छोरीहरूले त बाको ओठमा चुम्बन गर्दा रहेछन्, गरिबहरूलाई त्यो अधिकार छैन हो? तर म डाक्टर बनेर धनी बनेपछि हामी सायद त्यो अधिकार पाउनेछौँ बा, उसले भनी। म के बुझ्न सक्थेँ र बाउ छोरीको चुम्बनको अर्थ? यस्ता कुरा छोड छोरी, तिमी भोलि विदेश जाँदैछौ, अरू कुरा गरौँ। ऊ मेरो काखमा अकस्मात हाम फाल्दै हाँसी र भन्न थाली, बाबा मेरो टाउकोमा हात राख्नुहोस् न। म अवाक हुँदै उसका कपालहरूमा हात लैजान्छु। मेरी छोरी, सानी छोरी, मेरी छोरी, प्यारी छोरी। पिताको नजरबाट उस्तै सानी सिगान चुहाएर हिँड्ने फुच्चे छोरी, मेरी सरिताको अमूल्य उपहार। तिम्री आमा भएकी भए तिम्रो उपलब्धिमा कति धेरै खुसी हुन्थी होला। अभागी रहेछ तिम्री आमा, म भावुक हुँदै बोले। आमा खुसी हुनुहुन्छ बाबा स्वर्गमा, उसले भनी। हो छोरी, तिमीले भनेको ठिक होला। सायद हामीलाई देखेर खुसी चाहिँ होला तिम्री आमा। बाबा, अब धेरै दुःख नगर्नुहोला। तपाईँका हातहरू धेरै खस्रा भएका छन्। कामको बोझले च्यापिएर र अनि छोरीको दायित्वले थिचिएर तपाईँ धेरै थकित भइसक्नुभयो। अब थकाइ मार्नुहोस् बुवा, उसले सहानुभूति दिँदै भनी। छोरीको दायित्व कहिल्यै आमा बुवालाई बोझिलो हुँदैन छोरी। यो त वात्सल्यको नतिजा मात्र हो। सन्तानको रहर पुरा गरिदिनु आमा बुवा स्वयंको रहर हो। रहरहरू कहिल्यै बोझ हुँदैनन्। के तिमीलाई आफ्ना इच्छाहरू र रहरहरूले कहिल्यै बोझ अनुभूति गराएको छ र? मैले यथार्थ बताएँ। अनि नि बाबा र आमाहरूको पालन पोषण गर्न पाउने अधिकार छोराहरूको मात्र हो त? उसले गहरुङ्गो प्रश्न सोधी। छोरीहरू आमा बुवालाई पाल्न पाउनुलाई अधिकार भन्ठान्छन्, तर छोराहरू कर्तव्य। हुन सक्छ व्यक्ति, समय र परिस्थिति अनुसार कहिले अधिकार त कहिले कर्तव्य बन्दो रहेछ। सन्तानहरूको समय र परिस्थिति उनीहरू आफै बुझुन्, तर म यति चाहिँ अवश्य बुझ्छु। अधिकार बोझविहीन रहर हो, कर्तव्य बोझै बोझले किचिएको बाध्यता वा सम्झौता। यसको जवाफ मसँग छैन छोरी।
यसको समाधान सायद अबका नयाँ पिँढीहरूमा छ। मैले भने, म तपाईँलाई पालन पोषण गरेर जीवनभर हजुरको सेवा गरेर बस्छु है बा। उसले फेरि अचम्मको प्रस्ताव गरी। म केही बोल्न सकिनँ। हो, सायद यो समाजले छोरीहरू पराईको घर श्रृङ्गार्नकै लागि जन्माउँछ, छोराहरू आफ्नो घर सजाउन। आफ्नैबाट वञ्चित छोरीहरू पराईको घरमा कसरी खुसी हुन सक्छन् होला? मेरो मनमा प्रश्नहरू खेलिरहन्छन्। हो, अहिलेको रीति यही हो छोरी, अरूकै हो। छोरा मसँग छैन, मेरी छोरीसँग मैले नै बस्न नपाउने यो कस्तो नियम हो कुन्नी समाजको? रातको अँधेरी दैलोमै आएर बजारियो। समाज त अघि नै आफ्नो बिस्तरामा निदाइसकेको थियो सायद। तर मेरी छोरी र मैले त्यस दिन अनिदो रात बितायौँ। भोलिपल्ट बिहानै मैले रातो टीका लगाइदिएर सगुनहरू दिएर छोरीलाई बिदाई गरेँ। मुखले त राम्ररी जाऊ है छोरी, राम्ररी पढ्नु भने, तर मन र आँखाले यहीँ मेरै छेउमा बसिराख है छोरी, मलाई छोडेर कहिल्यै कतै नजाऊ है भनिरह्यो। मेरो साथमा सरिता त थिइन। अब केही वर्ष मेरी सरिताको अनमोल उपहार पनि मबाट ओझेल पर्दै थियो। कुनै वस्तुमा अल्झिएको उपहार जस्तै। शब्द भएकी भए सायद सरला कहिल्यै हराउने थिइन मबाट। यो त छोटो विषय थियो, उसै पनि त एक दिन सरलालाई सधैँको लागि बिदाई गर्नुपर्ने नै छ। यही भनेर चित्त बुझाएँ। सरला गइरहेको बाटोतिर ऊ नछेलिन्जेल हेरिरहेँ। आजभन्दा 21 वर्ष अगाडि सरिता यसरी नै यो घरबाट हस्पिटल गएकी थिइन्, तर ऊ अस्पतालबाट कहिल्यै फर्किएर आइन। यही बाटो हो जसले मेरी सरितालाई कहिल्यै नफर्किने गरी लग्यो। मेरी सरला होइन, ऊ पक्कै पनि फर्किएर आउनेछे। मलाई आँगनमा उभिएर भन्नेछे, बा हेर्नुहोस्, तपाईँकी छोरी फर्किएर आएकी छे। यसपालि तपाईँकी छोरी मात्र होइन, विशेषज्ञ डाक्टर सरला पौडेल फर्किएर आएकी छे। अनि ऊ घरभित्र छिर्दै भन्नेछे, बाबा अब धेरै छोरी र छोराहरूले आमा गुमाउनु पर्ने छैन। सरला सम्पूर्ण रूपमा नेपाल सरकारको खर्चमा पढिरहेकी थिए। म यता आफ्नै काम गर्दै थिएँ। बेला बेला फोनमा कुरा हुन्थ्यो। खाना पकाएर खान नभुल्नु है बाबा, अल्छी नगर्नुहोस् नि फेरि, नत्र म तपाईँसँग बोल्दिनँ नि। ऊ सधैँ यही भनिरहन्थे। म रुचि नभए पनि बिहान बेलुका खाना खान्थेँ। रुचेर खानु र जबरजस्ती पेटमा भात हाल्नु धेरै फरक हुँदो रहेछ। तपाईँ त धेरै दुब्लाउनु भएछ बा, खाना खानुहुन्न कि क्या हो? एक दिन भाइबरमा छोरीले सोधी। ऊ आफै दुब्लाएर पातली भएकी थिए। एक्लै दिउँसो खाजा खान पनि बानी नपरिसकेको मैले दिनको 3 छाक एक्लै खान कसरी सक्थे र? सरिता हुन्जेल कहिले माया पिरती मिसाएर, कहिले घाँस साटासाट गरेर त कहिले एउटै थालमा पस्किएर खायौँ। सरिताले छोडेर गएपछि छोरीले खाना नखाउन्जेल राम्ररी खाइन। छोरीले खाना खान थालेदेखि ऊ मेरो साथी भएकी थिए। अब त सरला पनि थिइन मेरो साथमा। यस्तै रहेछ रुचिको सिद्धान्त। एक्लै हुँदा रुचि ह्रास हुने। ऊ एमडी सकेर घर फर्की। म त्यस दिन धेरै खुसी थिएँ। उसले राम्रो अङ्क ल्याएको हुनाले जागिर पाउन कठिन भएन। अब दुःख गर्न छोडिदिनु बा, उसले मलाई सम्झाउँदै भन्थे। होइन छोरी, तिमीले आफ्नो घरबारे सोच्नुपर्छ, मेरो बारे होइन। मैले भन्थेँ। म बिहे गर्दिनँ बा, तपाईँसँगै बस्छु, ऊ भन्थे। छोरी जन्मिएपछि पराईको घर जानुपर्ने नेपाली समाजको नियम हो। हाम्रो संस्कृति भुल्नु हुँदैन छोरी, म भन्थेँ।
तपाईँ र मलाई हाम्रो संस्कृतिभन्दा पनि मेहनतले बचाएको हो बा। नत्र श्रीमती बितेको 45 दिन पनि नपुग्दै विवाह गर्ने संस्कृतिले हामीलाई उहिले नै निलिसक्थ्यो। उसले भनी, त्यो त संस्कृतिको नाममा विकृति मात्र हो छोरी। मैले भन्थेँ, संस्कृतिले हामीलाई हाम्रो भोक मेटाइदिन्छ र बा? ऊ सोध्थे। मेरो जवाफ केही थिएन, खालि सुन्थे मात्र। एक दिन खाना खाँदै गर्दा सरलाले भने, बा, म बैङ्कबाट ऋण लिन्छु अनि एउटा राम्रो घर बनाऊ है। मलाई अर्को घर सर्ने रहर छैन छोरी। तिम्री आमा यही घरबाट चाँडै सन्चो भएर आउँछु भन्दै अस्पताल गएकी थिए। अस्पताल त गई, तर कहिल्यै फर्किएर आइन। म वर्षौंदेखि ऊ फर्किएर आउँछ कि भनेर कुरिरहेको छु। बिहानदेखि साँझसम्म ऊ गएको बाटोमा आँखा बिछ्याइरहन्छु, तर तिम्री आमा कहिल्यै फर्किएर आइन छोरी। हामी अर्को घरमा सर्दा तिम्री आमाले थाहा पाउँदिन। फेरि ऊ फर्किएर आउँदा मलाई नदेख्दा के भन्ठान्ली तिम्री आमाले? मैले भने, बा, तपाईँलाई थाहा छ त अब आमा फर्किनुहुन्न भनेर। उसले यथार्थ बोली, होइन छोरी, तिम्री आमा मलाई भेट्न सपनामा आउँछे। म अर्को घरमा जाउँला अनि तिम्री आमा बाटो भुलेर आउन नसक्ली। त्यसैले म कतै जान्न छोरी। सपनामा दिनौँ आउनेले विपनीमा कसरी नआइरहन सक्थे होला र छोरी? एक दिन आउँछे जस्तै लाग्छ छोरी मलाई तिम्री आमा। सायद त्यो घटना मेरो नराम्रो सपना थियो होला। ऊ कतै टाढा गएकी होली, नत्र मरेर जानेहरू किन दिनौँ सपनामा आउँछन् र? तिम्री आमा मरेकी छैनन् जस्तो लाग्छ अझै। सायद मेरो पागल प्रेम देखेर होला। सरला निशब्द भई। रात फेरि हाम्रो पिँढीमा अँध्यारो हुने गरी पछारियो। हो, रात हरेक दिन आउँछ, रातसँगै मेरो निद पनि, मेरो निदसँगै सपना अनि सपनासँगै सरलाकी आमा, मेरी प्राणप्रिय सरिता केसी पौडेल। एक दिन म काम गरिरहेको थिएँ। एकजना जवान युवा मेरो छेउमा आयो र मसँग कुरा गर्न थाल्यो। हजुरको नाम समीर पौडेल होइन? हो त, किन र? मैले जिज्ञासु हुँदै सोधेँ। मेरो नाम पवन, म सरलाको साथी। ऊ विदेश पढ्न गएदेखि भेट भएको थिएन, त्यसैले भेट्न आएको। ऊ विदेशबाट फर्किसकिरे होइन? उसले सोध्यो। हो, तर ऊ काममा गएकी छे, त्यहीँ जाऊ। उसको अस्पताल भरतपुर अस्पताल हो। छिट्टै जाऊ, नत्र ढिलो हुन्छ। उसले सभ्य तरिकाले नमस्कार गर्दै छुट्टिएर गयो। उसले सभ्य तरिकाले नमस्कार गर्दै छुट्टिएर गयो। यहाँबाट भरतपुर सायद 28 किलोमिटर टाढा छ। बसमा करिब 1 घन्टा लाग्छ। सायद ऊ अहिले बस कुर्दै होला यति बेला। यस्तै कुराहरू खेलिरहे मनमा। तिमीलाई भेट्न तिम्रो साथी आएको थियो, मैले त्यतै अस्पतालतिर पठाइदिएको थिएँ। भेट भयो? मैले बेलुका सोधेँ। अँ, भेटेँ, उसले भनी। पवन एक दिन मसँग सरलाको हात माग्न आइपुग्यो। मैले उसका आमा बुवा पठाउन भने, तर उसका आमा बुवा रहेनछन्, त्यसैले उसको नामको पछाडि थर थिएन। भगवानको लीला अपरम्पार रहेछ। आमा नभएकी सरलालाई माग्न आमा बुवा दुवै नभएको मानिस आएको थियो। मैले पवनको बारे खोज गर्न थालेँ। ऊ राम्रो चरित्रको मान्छे हो भन्ने थाहा पाएपछि मैले सरलासँग कुरा गरेँ। हुँदैन बा, म तपाईँलाई छोडेर कहीँ जान्न, उसले रिसाउँदै भनी। छोरीको धर्म यही हो, चित्त नदुखाऊ छोरी। मेरै घरमा जीवन बिताउन तिमी छोरा भएर जन्मिएनौ, सायद यही तिम्रो गल्ती भयो। मैले भने, बा, तिम्रो छहारीमा जस्तो सुरक्षित म विश्वको कुनै पनि कुनामा गर्न सक्दिनँ। छोरीलाई बाबाको सुरक्षाबाट वञ्चित नगर्नुहोस्। छोरीहरूको लागि श्रीमानको छातीभन्दा बुबाको छाती बलियो र फराकिलो हुन्छ। समाजलाई जे लाग्छ लागोस्, बाबाको छातीभन्दा फराकिलो छाती श्रीमानको अवश्य हुन सक्दैन। श्रीमानको काखमा धेरै श्रीमतीहरू अटाउलान्, तर बाको काखमा सन्तानहरू मात्र अटाउँछन्। एउटै बुवाका सन्तानहरू एक अर्काका आफन्त मात्र होइनन्, उनीहरू दाजुभाइ दिदीबहिनी जस्ता पवित्र सूत्रमा बाँधिएका हुन्छन्। उनीहरू एक अर्काका लागि थप सुरक्षाको कवच हुन्। तर एउटै श्रीमानको काखमा अटाउने श्रीमतीहरू एक अर्काका अजात शत्रु हुन्। उनीहरू आफन्त त हुन्, तर एक अर्काका विनाशका कारक तत्त्वहरू हुन्। बा, मलाई विश्वकै असुरक्षित ठाउँमा जाऊ नभन्नुहोस्।
धन्यवाद। आजको लागि भने हामीले कथा छोरीको वाचनलाई यही टुङ्ग्याएका छौँ र भोलि यसको चौथो तथा अन्तिम भाग लिएर आउने बाचा गर्दै आजको यो बसाइबाट म मुना भट्टराई पनि बिदा चाहन्छु। हवस् त, शुभ पल।